हेलो एभ्रिवान, यो चाहिँ मेरो एनक्लेक्स जर्नीको लास्ट भिडियो है। मैले भिडियो पार्ट 1देखि पार्ट 3सम्म मेरो टिकटकमा र युट्युब च्यानलमा अपलोड गरिसकेको छु। हजुरहरूलाई केही क्वेरी छ भने कमेन्ट गर्न सक्नुहुन्छ। खासमा दिल्लीदेखि नेपालगञ्ज भनेको बाई बस नै कम्फर्टेबल हुन्छ र सस्तो पनि पर्न जान्छ। मलाई चाहिँ अलिकति यो ठाउँहरू एक्सप्लोर गरौँ न भन्ने हिसाबले चाहिँ दिल्लीदेखि लखनऊ गएर लखनऊबाट बाई बस चाहिँ नेपालगञ्ज जान मन लागेको भएर हामीले चाहिँ यसरी टिकट काटेका थियौँ। यो बिचमा पनि एकदमै राम्रो क्या, यो दिल्लीदेखि यो एयरपोर्ट जाने बेलामा भनौँ न, दिल्ली एयरपोर्ट जाने बेलासम्म चाहिँ कस्तो ठुलो ठुलो बिल्डिङहरू, धेरै इन्डस्ट्रिजहरू चाहिँ त्यहाँ थियो।
टर्मिनल होइन।
अनि यो हामी टर्मिनल 3बाट चाहिँ भित्र छिर्यौँ।
उसका महीना 30 दिन का।
मेरो यो इन्टरनेसनल एयरपोर्ट भिजिट भनेको चाहिँ फर्स्ट टाइम थियो। अनि एकदमै मान्छेहरूको चहल पहल, गाडीहरू यताउता थियो। म चाहिँ एकदमै इन्जोय गर्दै हिँडिरहेको थिएँ होइन त्यहाँभित्र चाहिँ। अनि हामीले यसरी आफ्नो यो फ्लाइट सेड्युल फिक्स गरिसकेपछि चाहिँ, हेरिसकेपछि हामी चाहिँ एकदमै एक्सप्लोर गरिरहेको थियौँ यताउता। मलाई चाहिँ फेरि कस्तो भने इन्डिया चाहिँ कला र संस्कृतिले एकदमै धेरै भरिपूर्ण जस्तो लाग्छ। त्यही भएर पनि म एकदम रमाउने गर्छु इन्डियामा। यहाँ यो एलिफेन्टहरू अनि त्यसपछि यताउता मूर्तिहरू कुदिरहेको थियो। अनि यहाँ मलाई सबभन्दा राम्रो लागेको भनेको हेर्नु न, मल्टिफेथ प्रेयर रुम के है, त्यहाँ चाहिँ कति धेरै के यो यस्ता कुराहरू चाहिँ हामीले विभिन्न किसिमका यस्ता सार्वजनिक स्थलहरूमा चाहिँ कपी गर्न जरुरी छ जस्तो लाग्छ कि। कस्तो राम्रो है, मान्छेहरूको आस्था हुन्छ नि। अनि फेरि यो जस्तो हामीले धेरै वेट गर्ने ठाउँहरू हुन्छ नि, जस्तो एयरपोर्ट भयो, एयरपोर्ट जस्ता अरू ठाउँहरूमा पनि यस्तो प्रेयर रुमहरू राखिदियो भने विभिन्न आफ्नो धर्म संस्कृति हुन्छ नि, आफूले मान्ने मान्छेहरूले आएर त्यहाँ प्रेयर गर्न पनि पाउँछन् नि त। अनि यो चाहिँ मलाई एकदम राम्रो लागेको है। त्यसपछि हामी डुल्दा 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 चाहिँ हामीलाई एकदमै थकाइ लाग्यो। अनि त्यहाँभित्र चाहिँ यो बर्गर किङ भन्ने रहेछ। अनि हामी त्यहाँभित्र गयौँ केही खाजा खाउन भनेर। वेट गर्न चाहिँ टन्न पर्दो रहेछ कि। अनि त्यो वेट गर्ने टाइममा यताउता यताउता हेरिरहेको थिएँ। अनि म चाहिँ उहाँलाई जिस्काउँदै थिएँ कि किन थाहा छ, यो घडी छ नि 150मा उहाँले मलाई सरोजिनी मार्केटमा किनिदिनु भयो होइन। अनि त्यही भएर म 150को घडी भन्दै जिस्काइरहेको हुन्थेँ। अनि यति धेरै टाइम लगाइदियो कि खाजा आउनको लागि, ऊ यहाँ कोही कोही झोक्राइसकेका छन् होइन। त्यसपछि बल्ल बल्ल आइसक्रिम चाहिँ आयो। अनि म चाहिँ फेरि यहाँ आइसक्रिम सुई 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 खानुपर्ने नाटक देखाउँदै थिएँ उफ। अनि है त्यसपछि अरू पनि हामीले मगाएको जति सबै चिजहरू आयो। अनि हामीले चाहिँ खायौँ। अनि यस्तो धारा पनि मैले देखाएको थिएन है, खान मलाई कस्तो गाह्रो भएको थियो, जसपछि चाहिँ सिकेँ। त्यसपछि हामीले अब यो भित्र जानको लागि चाहिँ तयारी भयौँ। अनि एकदमै यताउता हेर्दै रमाउँदै, जस फर्स्ट टाइम भएर पनि होला मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो। अनि हामी धेरै गफगाफ पनि गरिरहेको थियौँ। यसो सुते जस्तो नाटक गरेँ मैले। अनि काहीँ न काहीँ एउटा न एउटा कुरा हुने कि। अनि यो खाजा आयो होइन, यो दिल्लीदेखि रुपियाँ।